नगरे पनि गर्नुपर्ने कुराहरू त लाग्छ मलाई। सबै वडा वडामा जहाँ कन्जेस्टेड एरिया छ अलिकति यसले जनतालाई पनि वडावासीहरूलाई नगरवासीलाई सुरक्षित बनाउने काम पक्कै गर्छ। सूचना सम्प्रेषणले समयमै सूचना पायो भने उसले सेवा लिने र आपतकालीनमा तपाईँ कसरी रेस्क्यु आफू तपाईँ सुरक्षित हुने भन्ने कुरो पनि यसले धेरै मद्दत गर्छ भन्ने मलाई लागेको छ।
हामी टोखा वडा नम्बर 3 मा आइपुगेका छौँ। यति बेला वडा अध्यक्ष रमेश डङ्गल हुनुहुन्छ। यहाँको चाहिँ यो कार्यकक्षमा यहाँले यो माइक पनि राख्नु भएको छ, यो के को लागि, किन माइक राख्नुभयो यहाँले यो?
नेपालको सूचना सम्प्रेषणको चौथो अङ्ग, हाम्रो तपाईँको चौथो अङ्ग छ नि पत्रकारिता। पत्रकारिता सूचना सम्प्रेषणको लागि वडाले स्थानीय सरकारले दिने सुविधाहरू वडावासीले समयमै सूचित होस् भनेर हामीले 15वटा यो प्राचीन बस्तीभित्र 15वटा हामीले त माइक जडान गरेका छौँ। वडाबाट जुनसुकै आएको र अहिले जुनसुकै घटना घटित घटनालाई सूचना सम्प्रेषण समयमै सूचना सम्प्रेषण गर्नको लागि हामी वडामा आएर यो माइकबाट बोल्यो भने यो भित्र प्राचीन बस्तीभित्रका 15वटा माइक बज्छ अनि जनताहरूले तपाईँको यहाँ सेवा लिने कुरादेखि लिएर आपतकालीन घटनाहरू कुरादेखि लिएर सबैलाई कसरी समयमै तपाईँको हामीले रेस्क्यु गर्न सकिन्छ भन्ने ध्येयका साथ हामीले म आएको 6 महिनाभित्रमै मैले यो माइक जडान गऱ्यौँ। 15वटा अहिले यहाँ हामीले बोल्दै गर्दाखेरि 15वटा माइक त्यहाँ बज्छ र वडावासीहरूले समयमै सूचना सम्प्रेषण गर्छ, सेवाको सुविधा लिन समयमै पाओस् र सूचनाबाट वञ्चित नहोस् भन्ने खातिर हामीले यो व्यवस्था ल्याएका थियौँ।
अनि यो चाहिँ अब तपाईँले यो यसको प्रभावकारिता कस्तो पाउनु भएको छ स्थानीयबाट? किनभने यो काम खासै कसैले पनि गरेको छैन, एउटा नमुना जस्तो पनि लाग्यो, किनभने एकैचोटि चाहिँ वडा कार्यालयबाट सम्पूर्ण टोलवासीमा सूचना पुर्याउने काम यहाँले गर्नु भएको छ, कस्तो प्रभावकारिता कस्तो पाउनु भएको छ?
हजुर, एकदम छ। हामी तपाईँको बिहान 6 देखि 6:15 भित्र प्रत्येक दिन हामी राष्ट्रिय गान गाउँछौँ, राष्ट्रिय गान बजाइन्छ यहाँबाट। राष्ट्रिय गानमा अब अलिकति हाम्रो बानी बसेको चाहिँ छैन, राष्ट्रिय गानप्रति सम्मान गर्ने बटुवाहरूलाई अलिकति बानी बसेको छैन। त्यो अब हामीले बोलिरहँदाखेरि त्यसले प्रभावकारिता गरेन, आफू आफूले बुझ्नुपर्ने कुरोहरू जस्तो लिएर अनि वडावासीहरूले तपाईँको धन्यवादको पात्र भएका छौँ वडा नम्बर 3। किन भन्दाखेरि हामीले समय सूचना पाइरहेका छौँ। तपाईँले वडाले तिमीले यस्तो गर्दाखेरि हामीले समयमै यहाँबाट लिने बिउ बिजनका कुराहरू, यहाँ स्वास्थ्य परीक्षणका कुराहरू, स्वास्थ्य तपाईँको शिविरका कुराहरू, जात्रा मार्गका कुराहरू, मोटरसाइकल पार्किङका निषेधका कुराहरू अनि तपाईँको यहाँ संस्कृति सम्पदालाई कसरी तपाईँ चुस्त जस्तो बनाउन सकिने जस्ता कुराहरूलाई मध्यनजर बनाएको हुनाले हामी वडावासीबाट धन्यवादको पात्र बनेका छौँ। उहाँले हामीलाई स्याबास दिनुपर्छ, यो गर्नुपर्छ, जुन काम तिमीहरूले गर्यो वडाले गर्यो त्यो सराहनीय काम भनेर हामीलाई तपाईँको एउटा धन्यवादको पात्र हामी वडा समिति बनेका छौँ।
जस्तै टोखा वडा नम्बर 3 चाहिँ तपाईँको साङ्ले खोलादेखि यता विष्णुमती बुढानीलकण्ठको सिमानासँग पर्छ, एउटा अलिक फराकिलो फैलिएको वडा छ। अब सबै ठाउँ पुर्याउने यहाँले केही त्यस्तो नयाँ प्लान छ कि के छ यसमा विस्तार गर्ने?
यो अलिकति यो स्रोतको पनि अभावले गर्दाखेरि अहिले मैले सोचेको अलिकति स्रोतको अभाव भयो, अलिकति कन्जस्टेड एरिया धनेश्वर चोकमा पनि केही राखौँ कि भन्ने कुरो पनि मलाई लागिरहेको छ। अनि फाँट फाँटमा पुर्याउनु त अलिकति सहज छैन, यो ठुलो भएको एरिया छ, टोखा नगरपालिका सबभन्दा ठुलो बस्ती बढी भएको तपाईँको 30,000को पेरिफेरीमा यहाँ तपाईँको वडावासीहरू बस्छन्, यहाँ अस्थायी या स्थायी गरेर तपाईँको 30,000 मान्छेहरू बस्छन्।
बस्ती बढी भएको ठाउँ चाहिँ
त्यही भएको कारणले ठाउँ ठाउँमा पुर्याउन अलिकति हामीलाई स्रोतको अभावले कठिन छ। सोच त छ नि, किन नसकौँ, सबैलाई पुर्याउन त हाम्रो सोच छ। त्यो सोच रहँदा रहँदै चाहना रहँदा रहँदै स्रोतको कारणले गर्दाखेरि राख्न सकेको अवस्था छैन। मलाई लाग्छ हामी अब यो कार्यकालभित्र तपाईँको धनेश्वरमा पनि तपाईँको 8-10वटा माइक राख्ने कि भन्ने कन्सेप्ट मैले बनाएको छु। त्यहाँ सामुदायिक भवन पनि छ, सामुदायिक भवनमा माइकिङ सिस्टम गरेर त्यहाँ तपाईँको सूचना सम्प्रेषण गर्न सजिलो पनि हुन्छ। अहिले तपाईँको जुन सङ्कटकाल छ देशमा, तपाईँको सङ्क्रमणकाल छ, यो देशलाई पनि अहिले लुटपाटको अवस्था छ, कहीँ कतै आगजनी भयो, कहीँ कतै तपाईँको अभद्र व्यवहारका कुराहरू भयो, कहीँ कतै क्राइम भयो भने पनि केही भयो भने पनि त्यहाँ गएर तपाईँ यहाँ यस्तो हुँदैछ भनेपछि सजग बनाउन सकियो, त्यो रेस्क्यु गराउन सकियो भन्ने ध्येयका साथ हामी अगाडि बढिरहेको
जस्तै अस्तिको यो भर्खरको जेनजी आन्दोलनको घटनापछि पनि यस्तो खालको चाहिँ सूचना सम्प्रेषण सबै ठाउँ पठाउन सक्यो भने धेरै सुरक्षित रहन पनि सकिन्छ। यो यसले चाहिँ
सकिन्छ। धेरै धेरै यसले सहयोग पुर्याउँछ भनेर म तपाईँको यो अब टुरिज्म भनौँ न, एउटा तपाईँको भिजिटको क्रममा म भियतनाममा गएको थियौँ। भियतनाममा जाँदाखेरि तपाईँको माइक बजेको सुने मैले, सुनिसकेपछि तपाईँको यो कहाँबाट बज्दो रहेछ भने यसो गरेपछि कहाँबाट बज्दो रहेछ भन्ने कुरो बुझिसकेपछि ए यस्तो हो भनेर त्यहाँ बुझिसकेपछि यो प्र्याक्टिस हामीले गर्दा किन नहुने त भन्ने कुरोमा प्र्याक्टिस गर्न लाग्दा लाग्दै तपाईँको त्यो प्राविधिक पनि भयो, यो हुन्छ नि भन्ने कुरो भइसकेपछि यो तपाईँको अहिले हामीले तपाईँको यसरी त प्रयोगमा ल्याएको हो।
यसमा अझ तपाईँले अहिले चाहिँ तार प्रयोग गर्नु भएको छ, तार प्रयोग गर्ने नगरिकन गर्न मिल्ने सिस्टम भयो भने अझै चाहिँ तपाईँ सबै ठाउँ पुर्याउन सकिन्छ एकैचोटि।
त्यो पनि गर्न सकिन्छ, अझै अझै प्रभावकारी बन्छ। त्यो पनि खोजनीति गरौँला। तपाईँ नगरमा पनि मैले यो भनिसकेको छु, नगरले पनि गर्नुपर्ने कुराहरू त लाग्छ मलाई। सबै वडा वडामा जहाँ कन्जेस्टेड एरिया छ अलिकति यसले जनतालाई पनि वडावासीहरूलाई नगरवासीलाई सुरक्षित बनाउने काम पक्कै गर्छ। सूचना सम्प्रेषणले समयमै सूचना पायो भने उसले सेवा लिने र आपतकालीनमा तपाईँ कसरी रेस्क्यु आफू तपाईँ सुरक्षित हुने भन्ने कुरो पनि यसले धेरै मद्दत गर्छ भन्ने मलाई लागेको छ।